यसरी फालेपछि चाहिँ यहाँ रहँदैन घुन।
भयो।
ल हेर्नु होला है घुन। र यसले चाहिँ यो मकै गहुँहरू चाहिँ ढुट्टो बनाउने गर्दछ। यसरी चालेपछि यहाँ हुँदैन घुन, सबै उता तल जान्छ, सबै तल झर्ने भएकोले यहाँ हुँदैन। र यो चाहिँ यो एकदमै राम्रो घुनरहित हुने खालको मकै।
भयो भयो, साह्रो भयो। यस्तो हुन्छ भने।
यो चाहिँ हाल्दाखेरि यो धुलो मैलो पनि झर्ने गर्छ र यो घुनसुन सबै झर्छ यसले। अब यसलाई चाहिँ निफनेर अरू गरेर केही गरेर पनि साध्य हुँदैन, यही मात्रै हो यसको टेक्निक चाहिँ। अलिकति बिषादी नै हाल्नुपर्ने हुन्छ। बिषादी हालेपछि यो चाहिँ खानको लागि स्वास्थ्यलाई पनि असर गर्छ, पशुको र मानव स्वास्थ्यको लागि पनि बिषादी चाहिँ हानिकारक हुने भएको हुनाले यही विधि हुने। अब यसरी चलाएपछि यो सबै यो भुइँमा खस्छ। र हेर्नु होला यति धेरै भइसकेको छ यहाँ।
हाल्दै राम्रोसँग चलाउनु पर्ने हुन्छ यसले। यो हाम्रो चाहिँ सबै यो मकै हो, यो बङ्गुरको लागि यो दाना बनाउनको लागि हामीले राखेको मकै। र यहाँ चाहिँ अब यति धेरै घुनहरू परिसकेको छ, हेर्नु होला। अब त्यसो हुँदाखेरि अब यसलाई चाहिँ हामीले चालेर यसरी फाल्न लागिरहेका छौँ। र यो चाहिँ कम्बाइन्ड राइस मिल हो। यो यतापट्टि यसले धान कुट्छ र उता चाहिँ यसले मकै पिस्ने हो। तर यो भोल्टेज अलिकति यहाँ चाहिँ राम्रो नआएर यो चाहिँ राम्रोसँग चलिरहेको छैन, त्यस्तो छ। र यो सबै हाम्रो यो मकैहरू, यो चाहिँ 5 टन पोहोर लिएको थियो। 5 टन भनेको चाहिँ 5000 केजी चाहिँ थियो। र अहिले हामीले यो प्रयोग पनि गरिरहेका छौँ। र अब यहाँनिर लगभग लगभग आधी जति चाहिँ हाम्रो अझै पनि रहेको छ मकै। यता पनि छ हाम्रो। यसरी चाहिँ अब फाल्ने विचारमा छौँ। यो घुनलाई चाहिँ अब हामी कुखुरालाई दिँदा पनि हुन्छ। यसरी चाहिँ अब यो कुखुराले पनि खान्छ यसलाई।
230।
यसरी चाहिँ अब पुक्को नै परिरहेछ। ल हेर्नुहोस् यहाँ कति भइसक्यो घुन। एकचोटि चलाउँछ अलिकति। हेर्नुहोस् है, यति धेरै घुनै घुन। ल यहाँ चाहिँ कुखुराहरू रहेका छन् र कुखुराले चाहिँ यो मजाले खान्छ। ल हेर्नु होला है, कुखुराले चाहिँ यो एकदम मजाले खान्छ।
र एउटा मानवीय प्रयोगको लागि, मान्छेले खानको लागि हो भनेदेखि त झनै यो विषादीहरू प्रयोग गर्दै नगर्नु होला, हानिकारक हुन्छ यो।
खानु
र सानो चल्लाहरूले पनि खाँदैछ कि घुन। यसरी तपाईँहरूले पनि घुन हटाउन सक्नुहुनेछ भन्दै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।